नमस्ते, म गङ्गाबहादुर थापा। तपाईँले हेर्दै हुनुहुन्छ युट्युब नेपाली भिडियो। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज म तपाईँहरूको लागि गुगलबाट कसरी क्यानाडाको लागि एप्लाई गर्ने, वर्किङ भिजा कसरी एप्लाई गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्यसको लागि तपाईँले सर्वप्रथम त आफ्नो गुगलमा जानुपर्ने हुन्छ। चोरीम गुगलमा जानुहोला। गुगलमा गइसकेपछि तपाईँले टाइप गर्नुपर्ने हुन्छ Canada work visa, Canada work visa, Canada working visa। तपाईँले टाइप गरेपछि यहाँ तपाईँहरूको लागि धेरै अप्सनहरू आउँछन्। तपाईँलाई दायाँ बायाँ कहीँ नगरिकन यहाँ तल दिएको छ क्यानाडा एप्लिकेसनमा ओके गर्नुहोला। त्यहाँ ओके गरिसकेपछि तपाईँहरू यहाँ हेर्नुहोस् है, तपाईँलाई सबै डिटेल दिएको छ। Canada under express entry program 3,30,000 apply for 2019मा भनेको छ होइन। तपाईँ एप्लिकेसनमा यो सिधै 2000, अहिले तपाईँ 2019मा एप्लाई गर्नुभयो भने 2020मा तपाईँहरूको नतिजा प्रकाशित हुनेछ। यो चाहिँ लकी ड्र जस्तै हो, तपाईँहरू पढ्न पनि सक्नुहुन्छ। यसबाट सजिलो हुन्छ तपाईँहरूको लागि फर्म भर्नको लागि। जसको लागि सर्वप्रथम तपाईँले आफ्नो नाम भर्नुहोला, गङ्गाबहादुर थापा। तपाईँको नाम जे छ त्यहीँ भर्नुहोला। त्यसपछि तपाईँको इमेल आइडी चाहिँ एकदम राइट हुनुपर्ने हुन्छ। तपाईँको सक्सेस भयो या केही समस्या भयो भने तपाईँलाई जिमेल आइडीमा एसएमएस गर्नेछ, जसको लागि तपाईँहरू फोन नम्बर, आफ्नो फोन नम्बर पनि करेक्ट दिनुपर्ने हुन्छ। तपाईँहरूलाई फोन पनि आउन सक्छ। त्यसपछि तपाईँको लोकेसन कहाँ हुनुहुन्छ, लोकेसन त्यो, तपाईँको एजुकेसन, आफ्नो एजुकेसन पनि भर्नुहोला, कति वर्ष हो तपाईँको होइन। एसेप्ट त गर्नुहोला। यहाँ 6 र 4 कति हुन्छ, 10। तपाईँको एक्जाम लिएको छ त्यहाँ, अनि सबमिट गर्नुहोला। सक्सेस भइसकेपछि यसरी तपाईँहरू फर्म भर्न सक्नुहुनेछ। क्यानाडा अहिले 2019मा क्यानाडा एप्लिकेसनले 30,000 विदेशी कामदारहरू भित्राउने लक्ष्य लिएको छ, जसले कारण क्यानाडाले नेटवर्कबाट क्यानाडा एप्लिकेसनबाट भिजाको लागि एप्लाई गर्ने अप्सनहरू दिएको छ। यदि तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्न नबिर्सिनुहोला। नयाँ नयाँ भिडियोहरूको लागि बेल बटन पनि दबाउन नबिर्सिनुहोला। हामीले यस्तै नयाँ नयाँ भिडियोहरू पोस्ट गर्नेछौँ। मन पर्यो भने लाइक, सेयर